तपाईँहरूलाई मेरो न्यू ब्लगमा। के छ तपाईँहरूको हाल खबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु।
वाह वाह वाह।
हाम्रो विष्णु गुरु पनि सन्चै हुनुहुन्छ होइन विष्णु? किन लु भन्नु त, किन उयो खोल्नु न हो।
म चाहिँ आज मेरो गुरुलाई छोडेर एकदम यहाँबाट जाँदैछु, त्यो एकदम दुःख लागिरहेछ। आज अर्को साइड जानुपर्ने फिल्म जोरसालतिर ढुङ्गा खानीमा एकदम मन दुखिरहेछ।
कस्तो यार है, अब गाह्रो छ हामीलाई होइन।
यत्रो दिनसँगै काम गरियो के गर्नु,
तर धेरै दिनको लागि होइन नि त होइन, 200 टिप्पर चाहिँ चाहिएको होइन ग्राभेल।
धेरै दिनको लागि होइन, आइहाल्ने हो हामी। 200 टिप्पर माल चाहिएको हामीलाई चाहिँ, मालको लागि जाँदैछौँ। अब हेरौँ, फेरि हाम्रो भेट हुनेछ अवश्य अवश्य।
म अवश्य होइन त्यो गाइजहरू है। अनि आज चाहिँ फेरि भ्लगमा जोडिएको छु। अनि प्र्याङ्क कस्तो लाग्यो त हौ हजुरहरूलाई यार? फेरि पनि प्र्याङ्क ल्याउनु पऱ्यो भने चाहिँ भन्नु पऱ्यो कमेन्ट है। विष्णु गुरु हेर्नुभयो?
हेरेँ मैले
हेर्नुभयो? ए अनि हामी चाहिँ अहिले चाहिँ टक्कसँगले खाना खाएर काममा
खाना खाएर चाहिँ हामी चढ्दैछौँ पहाडतिर।
पहाडतिर चढ्दै गरेको गाइजहरू होइन। अब के गर्नु हौ, जाडो छ, यसो केयर गर्नु होला स्वास्थ्यको आफ्नो है हजुरहरू। हामी पनि तातो तातो कपडा लगाएर काम गर्दैछौँ। अनि हाम्रो चाहिँ हाल खबर चाहिँ यस्तै छ, भिर पाखा है, जङ्गलमा मान्छेसँग भेट हुँदा नि डर पो लाग्दो रहेछ अलिकति धेरै मान्छेसँग त होइन विष्णु गुरु?
एकदम पुरै आज म कसरी यहाँ जाउँ भन्दैछु, पुरै डर
ल हामी चाहिँ अब हाम्रो काम गर्ने ठाउँमा पनि आइसक्यो।
हाम्रो यो बिस्तारा चाहिँ यस्तो छ यहाँ, हामी आराम गर्ने आराम पक्ष हो, बस्ने हाम्रो
यो चाहिँ घरिघरि यो चाहिँ बस्ने ठाउँ, तेलहरूको ड्रमी उहाँ पर छ मेसिनहरू। एकछिन राखिदिउँ गुरु, यहाँ केटाहरूले गिरिजहरू गरोस् होइन। एकछिन केटाहरूले गिरिज गर्ने बेला हामी यहाँ बस्नुपर्ने हुन्छ।
बस्नुपर्ने हुन्छ हामी।
पर छ मेसिनहरू, सानो अग्लो भइसक्यो त यो भिर नि, खन्दा खन्दै। यहाँ तल छ लोड गर्ने मेसिन चाहिँ, ए छैन उतापट्टि छ। कत्रो अग्लो भइसक्यो है आम्मा, कति यो ठाउँमा त देखाएको भन्छ, अब कामै यस्तै ठाउँमा छ, के गर्ने, यस्तै छ हजुरहरू। अनि बिहानी पाखा होइन, अहिले त यहाँ त फेरि यहाँ त कति छिटो घाम पनि गइसक्छ हौ, 12 बजी नै घाम पनि जाइजान्छ हौ। ल गाइजहरू टक्कसँगले म चाहिँ मेसिनभित्र पनि आइसकेँ। सन्तोष भाइले यसो हल्का हाँकिरहेको थियो, अनि म चाहिँ अब स्टार्ट गर्नु लाग्यो। शिवाकोटी यता छ। आज त ह्यान्डसम बनाएको छ।
हेलो,
यो कसको आइडियाले बनाएको?
सधैँ ह्यान्डसम। यो तपाईँको आइडिया।
यो के को माला भनेर चाहिँ नभन नि, नभन त्यो। ठिक छ माला चाहिँ के छ केटाको, ठिक छ नि होइन? मेरो नि छ यहाँभित्रै, आफ्नो आफ्नो छ दाजुभाइको। यो हाम्रो उयो हो होइन, हेरेको भन न। म बाहुनको नाक पनि त्यो गाइजहरू त्यो फाइनली गाइजहरू है, टक्कसँगले अलिकति टच गर न स्क्रिनमा। हामी चाहिँ काम गरिरहेको छौँ होइन, ए यसरी नै है, लिभर यसरी समात्ने, दिनभरि यस्तो भिर पाएर हेर्ने यता त्यता, अनि हलेर
भिर पनि गाइजहरू धेरै माथिबाट हेर्न सक्नु देख्न सक्नुहुन्छ यहाँ माथिदेखि छ नि।
अलिक सिधा गरेर च्याप्प समात्ने फेरि काम गर्ने क्रम जारी छ। हामी चाहिँ काम गर्दाखेरि चाहिँ यसरी नै बिन्दास झ्याप्प बस्यो है, आनन्द छ। खुट्टाले हान्नुपर्छ, खुट्टामा देखाइदेऊ न, यो खुट्टाले यसो थिच्ने हो, थिच्दाखेरि पड्किहाल्छ, अनि हातले यताउता सारेर होइन के खालको फेरि तेर्सो बनाउन, त्यस्तो नगर न जाने हो त्यस्तो भनेर रेस्ट त दिन्छु नि म फेरि। अलि मजाले भिडियो खिच, अलि बक्सिएर दिएर फेरि अहिले म नाक भत्काइदिन्छु नि तिम्रो अहिले। यता पछाडि पनि देखाऊ, तलको मिसिन के गरिरहेछ, अर्को मिसिन देखाउँ यहाँ अगाडि,
नाक हेर्न सक्नुहुन्छ गाइज, नाक हेर्नु, नाक कत्रो नाक हेर्नु।
अर्को मिसिन के गरिरहेछ पर।
ब्रेकर चलाउँदैछ।
कति बजी भएको छ भन्दाखेरि चाहिँ 1 बजेर 41 मिनट, 41-42 त्यस्तै।
42 मिनट भइसकेको छ गाइज।
तेल चाहिँ हामीसँग 154 रहेछ, ब्रेकर जम्मा 9000, ए 9900 कति हो, 83 घन्टा यस्तै यस्तै छ। अनि यहाँ अर्को भाइ पनि आउँदैछ, अर्को भाइलाई पनि बोलाऊँ है। के छ भाइ खबर, ठिक छ?
के छ?
म कस्तो हिरो देखेको है भाइ?
14-15 दिन्छ।
14-15 को रेन्ज छ भनेको कि?
14-15 को रेन्ज? यो चाहिँ हँदै बस्छ नि त।
अँ
माके भाइको नि हेर्न सक्नुहुन्छ। ऊ चाहिँ रेन्ची माग्न आएको रहेछ, छ कि छैन?
छैन।
छैन अरे भाइ, छैन अरे।
हेरेको छुइनँ, हेर कहाँ
यहाँ हेर न, यहाँ पछाडि गएर हेर त। भाइले चाहिँ यहाँ रेन्ची लिनु आएछ। जाने तिमी पनि बाहिर रेन्ची हेर्दैछ भाइले चाहिँ। गाइजहरू लगेर गइसक्यो भाइले। ल अब काम गर्नुपर्ने हुन्छ। हामीले हानेको चाहिँ यहाँ छ क्या, पर हानिरहेको छौँ। ल यस्तो जालीबाट हेरेर काम गर्नुपर्छ, अनि आँखा त गइहाल्छ नि यार। भिड चाहिँ यहाँमाथि यस्तो भइसक्यो, ठाडो न ठाडो, ए ठाडो न ठाडो भइसक्यो, ठाडो।
यस्तो चाहिँ बाटो देखिन्छ त होइन, ढलाइ हानेको बाटो।
पुरै नि हौ, पुरै पुरै ठाडो न ठाडो भइसक्यो। विष्णु गुरु चाहिँ आज जानुहुने अरे, पर हान्दै हुनुहुन्छ। त्यो सन्तोष भाइ यत्रो ह्यान्डसम के को लागि बनेको?
कसै कसैको यादले छाती चर चर,
अनि
झुटो माया हो भने गर्दै नगर। ए मलाई त केटी चाहिन्छ।
शिवाकोटीले गीत चाहिँ दामी गाउँछ।
गाइजहरू आज फेरि सदा चाहिँ हामी उपस्थित भइसकेको छौँ र मेरो साथमा हुनुहुन्छ मेरो सुदीप गुरु।
अनि
बन्द भइसक्यो।
उसले पनि भ्लग स्टार्ट गर्ने रे क्या गाइजहरू।
ल्याउनु म गर्छु, स्टार्ट गर्छु आज।
लु यत्तिकै गर नि त, लु यत्तिकै, लु समातेर यहाँ समात, यही हो त सुरु।
सुरुदेखि अनुहार देखिएन मेरो।
अनि यहाँदेखि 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 हौ त्यो समात, हौ त्यति।
हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँहरूलाई। आज पनि म उपस्थित भइसकेको छु र मेरो साथमा हुनुहुन्छ सुदीप गुरु। र आज सुदीप गुरुको भ्लगमा आउँदाखेरि भन्ने आएन,
छिटो भन न, छिटो बोल, के के बोल।
भन्ने आएन हौ, तात्यो तात्यो माल
केही हुँदैन, केही हुँदैन, रात त नरात बोल न, बोल के भयो?
लाज भयो मलाई गाइजहरू होइन, फर्स्ट टाइम। अब के भन्छ, मलाई त के भन्नै आएन, कस्तो डर डर पनि लागिरहेको छ।
बोल्नु गाह्रो हुन्छ, हुन्छ कि हुँदैन रहेछ।
सुरु सुरुमा बोल्न अलिकति कस्तो कस्तो हुँदो रहेछ। अब मेरो त खासमा अनुभव पनि थिएन नि त साथीहरू, त्यही भएरको कारणले गर्दा पनि होला सायद होइन। अब के गर्नु, यस्तै छ जिन्दगी चलिरहेको छ उकाली ओह्राली गर्दै।
हाम्रो कामहरू कसरी, दिनहरू कसरी बितिरहेछ।
हाम्रो दिनहरू अब उकाली ओह्राली गर्दै, कामहरू गर्दै, ड्युटी जाँदै आउँदै, खानासाना खाँदै बस्दै त्यसरी नै बितिरहेको छ भन्नुपर्छ साथीहरू।
अनि टोइलेट चाहिँ जाँदैनौ र? खानासाना खाँदै मात्रै भन्छ त, अनि त्यसलाई फाल्नु चाहिँ परेन।
परो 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 परो
जाठो। त्यो गाइजहरू है, अब धेरै रमाइलो भयो, यस्तै हो। अब अहिले भेटौँ है गाइजहरू होइन। यहाँ विष्णु गुरु, सन्तोष भाइ अनि अर्को भाइ चाहिँ के गरिरहेछ म हेरेर आउँछु ल। आमामा, ह्यान्डसम पो देखेको रहेछु त म त। यहाँनिर यो माल थुप्रेर हेर्नु त है, अब त्यहाँ हान्यो भने त्यो मिसिन झर्छ, यता तानिहाल्छ, अनि त्यहाँ हान्नु हुँदैन। कति माथि देखेको है। ए यहाँनिर हान्नु थियो, यो माल थुप्रेका तल पनि झार्ने ठाउँ छैन, तल पनि लोड गरिरहेको छ। अनि तिनजना चाहिँ अघिदेखि यहाँ के गरिरहेको छ क्या, म विचार गरिरहेको छु, हेर्नु नि। तिनजना के गरिरहेको छ ल?
अनि
के भयो?
बाँदर बाटो भने के हुन्छ गुरु?
बाँदर बाटो भयो भने चेपिएर आइया हुन्छ।
शाबाश बेटा।
के भएको खास चाहिँ प्याचै निस्किन्छ फेरि। मेरो त अब उयो माल थुप्रेर यता हान्नु भने नि तपाईँको उयो छुन्छ कि, अनि तल नफाल्ने नहुने भयो क्या। के गरे खास?
बाँदर बाटो भने के हुन्छ गुरु?
अघि भनिसकेको त।
के
अब बिग्रेको यो
बिहान दुइटा टिका फाल्यो।
कहाँको?
भित्रीको यताको तलको
तलको चाहिँ
त्यही त बाँदर बाटो भने
राम्रो काम गरेर बुढाहरू बसिरहेको रहेछ।
त्यो त खोलेर
यतापट्टि पनि झार्ने ठाउँ नै छैन, सबै ध्वंस बनाइसकेको छ। अस्ति झरेको चाहिँ त्यो माथिको भित्ता है ल्याम्मै झरेर यहाँबाट साथी मिसिन पुरेको थियो। ठाउँ त निकै राम्रो देखिँदो रहेछ।
गुरुहरू यहाँ गुरुहरूको यो गिरिज गर्ने भनेर चाहिँ यसरी तिर्सा राखेर त्यहाँ गिरिज गर्नु आँटेको, तर गनै बिग्रिएछ उहाँहरूको। गिरिज गर्नु बिग्रियो होइन, भाइले बनाउँदैछ। त्यसो भए मिस्त्री भाइ राम्रो काम गरेर भने फेरि दामसाम पाइँदैन नि फेरि। फेरि अर्को बाटो भयो।
त्यसले गर्दा त्यो पावर
उसमा लोड गर्दैछ। लु बनाउने म चाहिँ लागेँ अब बनाउनु ल विष्णु गुरु।
छैन।
यहाँ हो नि त।
बन्दै बनेको छैन उहाँहरूको यो। आज चाहिँ नुहाइधुवाइ पनि गरेको छ च्याट्ट लगाएर होइन। कत्रो डिल छ हौ यहाँ त, अग्लो डिल भइसक्यो। ओए झरे अब ठाकठाक ठुकठुक यहाँ हान्नु पर्ला जस्तो। शिवाकोटीले चाहिँ तेल हाल्दैछ। तेल हालेर रेडी बनाए ब्रेकरमा चढाएर यहाँ चढाएको छ होइन। ए कस्तो ड्रम केटाले रेडी गर्दैछ। यो उठाएर यता माथि पुऱ्याउनु पर्छ अनि हालिन्छ तेल घटट्ट पारेर। हाम्रो अर्को गुरु पर हानिराख्नु भएको छ। अहिले चाहिँ बेलुकाको 4:30 भइसक्यो। अब 5:30 अथवा 6 बजीसम्म हाम्रो ड्युटी छ हजुरहरू है। आमा त हेर नि ड्रम बोकेर कस्तो जाँदैछ गाडी।
खाली ड्रम होइन, खाली ड्रम।
ब्रेकरमा चाहिँ यसरी तेल चढाउनुपर्छ नि। अब अहिले हेर्नु ल यता माथि अग्लो बनाएर चाहिँ हाल्नुपर्छ हौ गाइड्सहरू। यो के जुगाड गरेको यो?
यो तेल हाल्नको लागि चाहिँ पाइप चाहिँ यो तरिकाले बनाउँदाखेरि चाहिँ तेल सर्र तान्नको लागि यो अलिकति तल, यो अलिकति माथि हुनुपर्छ, तेल दामी तान्छ क्या।
ए ए हो है, बाहुनको कि राईको नाक ठुलो भनेर चेक गरौँ।
हजुर, एकछिनमा गर्नु
यसो होइन हौ, यसो न यसो गरेर यता हेर न यता। अब यो भयो बाहुनको नाक होइन। मेरो नाक हेर है, अब यता हेर न मेरो नाक हेर है, भयो नाक आयो।
आयो।
कसको नाक ठुलो, राईको कि बाहुनको नाक ठुलो? आफै यसो कमेन्ट गर्नु।
कमेन्टमा
ठुलो होइन अग्लो चुच्चो। संसारै अँधेरो हुन्छ त म हाँस्दा त। ल अब यसलाई बिर्को लाङडुङ खोल त, डाङडुङ खोल, अनि म भित्र गएर उयो उचाल्छु होइन। अब मैले उचाल्नु पर्ने हुन्छ है गाइजहरू। पाइप भाइले लगाइसकेको छु होइन, म उचाल्छु। क्यामेरालाई चाहिँ यहाँनिर राख्नु पऱ्यो। यो चाहिँ जोखिमपूर्ण हुन्छ क्या, पल्ट्यो भने त सक्यो, अनि स्केलमा उठाउनुपर्छ है। ल चढायो माथि, हो मिसेस टक्क बन्द गर्ने होइन। यहाँ माथि छ क्या छतमा हेर्नु ल, माथि हेर्नु छतदेखि देख्छु, यति माथि ल्याउनुपर्छ। अनि मुस्किल काम त भइहाल्छ नि। लुकिङ ग्लासमा हेर्नु है कस्तो देख्छ मलाई। ओ ल लुकिङ ग्लासमा क्यामेरा पनि देखिरहेको छ मजाले। यसरी म चाहिँ भ्लग खिच्छु है हजुरहरू। ल उठिसक्यो माथि। हुहुइ हुहुइ ओइ माकुरी। ल भाइ मजाले तेल हाल है। यस्ता मुला आफै लैजाऊ न आफै। त मुला अराएर हुन्छ, आफूले बिहान गल्ती गर्ने, बिहान सबै अनलक गर्नु पर्दैन। अहिले यतिको गरेन भने चाहिँ भोलि पनि यस्तै गर्छ क्या, लकै खोल्दैन। अनि त्यही भएर अहिले चाहिँ मैले साथै दिनु हुँदैन क्या उसलाई। भोलि चाहिँ त्यसपछि अनि बिहानै आएर सबै डाङडुङ लकहरू खोल्छ यति गरेपछि चाहिँ। यहाँनिर यत्रो भौडी बनाएको थियो है यो ब्रेकर डुबाउनलाई। मेसिनभित्र चाहिँ हेर्नु न यस्तो छ हाम्रो हालत।
रिबिन सिबिन बाँधेको छ, सिटहरू यस्तै छ है। चाहिँ यो सन्तोषले कहाँदेखि कान्छी लिएर आएछ। नुनु मुजु मुजु कान्छी, ओइ कान्छी, ए कस्तो चुतिराखेको, उठ उठ उठ, तेरो गला पड्काइदिन्छु नत्र, गला पड्काइदिउँ तेरो, उठ उठ उठ। यसलाई हेरेर दिन कटाउनु छ। टोपी पनि पो बिगार्दैछ त। कसले तेरो टोपी बिगारिदियो? सन्तोषले? हँ, तेरो टोपी सन्तोषले बिगारिदियो? बिगार्दैछ नि त हो नि। यसको हेर न तुनामुनाहरू। ल ल गाइसहरू, गुड मर्निङ है। आज नेक्स्ट डे होइन, टक्कसँगले म चाहिँ एक्लै जङ्गलमा अन्त सुनसान ठाउँमा पो छु त हौ। हेलो हेलो, कोही पो छैन त हौ नि। म चाहिँ टिप्पर चढेर आएको थिएँ, अनि गुरुहरू चाहिँ अब आउनुहुन्छ, अरू गुरुहरू। विष्णु गुरुलाई बिदाई गर्नुपर्ने यार आज। म आगो तापेर बसिरहेको छु। यो चाहिँ गुरुहरूले 3 दिन अगाडि फुकेको आगो हो होइन। अनि यो चाहिँ ठुल्ठुलो रुख थियो, थाम्दो रहेछ यार आगोले चाहिँ दह्रो। आम्मा, आगो तापेर बस्नु पऱ्यो गाइसहरू है। एक्लै मिसिन यता माथि छ, सन्तोष भाइहरू पनि आएको छैन। जाडोमा अब आगो ताप्नै पऱ्यो होइन गाइजहरू। रत्न गुरु गइसक्नुभयो, म उहाँको गाडीमा आएको थिएँ। ल त
देख्न सक्नुहुन्छ विष्णु गुरु गइसक्नु भएको छ यहाँबाट होइन। अब कस्तो छ कोइरी भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, ठिकै छ होला भनेर। अब सबै साथीहरू यस्तै हो गाइजहरू, अब काम गर्नुपर्छ होइन। अब यो तरिकाले काम भइरहेको छ। अनि अब विष्णु गुरु चाहिँ उहाँ पारीको उयो बाटोमा हुँदाखेरि चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। त्यस्तै हो। अब यहाँ तल एउटा मेसिनले चाहिँ लोडिङ गरिराखेको छ। अनि यो चाहिँ हाम्रो मेसिनले चाहिँ यहाँ काम गरिराखेको छ साथीहरू। अनि साथीहरू अस्ति यहाँनिरको झरेको हो क्या मैले। रत्न गुरु चाहिँ यहाँ बाक्लुङ गर्दै हुनुहुन्छ, राम्रो छ। के अरे अहिलेको यो मेसिनको चाहिँ बकेट गरेको अस्ति अर्को भिडियोमा देख्नु भएको थियो नि तपाईँहरूले, हो त्यही भएर हुँदो रहेछ। अनि अहिले चाहिँ यो मेसिनमा चाहिँ बकेटमा चाहिँ जाली हालेको छ। यता हुनुहुन्छ हाम्रो को भन्छ सुदीप गुरु, सुदीप गुरु हुनुहुन्छ यहाँ चाहिँ होइन गाइजहरू। सुदीप गुरु चाहिँ ट्र्याक्टर चलाइराख्नु भएको छ। ठिकै छ, यस्तै छ साथीहरू होइन। हेलो गुरु, के छ खबर खाबर, कस्तो छ मेसिनको कन्डिसनहरू सबै ठिकै छ नि?
अबे साले।
हाँस्दै हुनुहुन्छ यहाँ मुसु मुसु, हेर्नु यहाँ। ल साथीहरू,
कौन है ये लोग, कहां से आते हैं ये?
ए सन्तोष भाइले के भन्दो रहेछ भनेर एकछिन नबोलिकन बस्दिएको नि। ओए बाई गरेर आएको गुरुहरूलाई,
हजुर
गुरुहरूलाई बाई गर्यो?
म पुग्दा खोल्छु पुग्या
ल विष्णु गुरुहरू गइसक्यो अरे।
त्यहाँ देखाउन सक्नुहुन्छ मेसिन।
पारी बोकेर जाँदैछ बुढोहरू, पारी देख्नुभयो गाइजहरू। विष्णु गुरु बाई बाई, तपाईँले नसुने भ्लग हेरेर बाई गर्नु होला। लागे विष्णु गुरु पारी। अघि लोड गर्ने बेलामा चाहिँ कस्तो दिमाग कस्तो भयो भने यहाँ अलिक भिडमा छ नि त, अनि भाइसँग यता गफ गर्दै अब हेर्दै काम गर्नुपर्छ नि त। अनि त्यो गर्दा गर्दा भुत्तुकै भइहालेछ क्या, बिर्सिहाल्यो क्या। अनि कतिखेर लोड गरेँ के गरेँ थाहा नै भएन, त्यही हो।
विष्णु गुरु सम्झिँदै गर्नु बेला बेला विष्णु गुरु।
रुवा एकचोटि। ल ल हजुरहरू है, हाम्रो चाहिँ अब मेसिनमा तेल हाल्नु पर्ने भएको कारणले गर्दाखेरि मेसिन लिएर भाइले आउँदैछ। अनि अब आजको भ्लग पनि हानिदिउँ भनेर चाहिँ मैले चाहिँ सोचिरहेको छु होइन। अनि कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। कत्रो कराइरहेको छ है मेसिन, कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला मेरो भ्लग। अनि अब भेट्नुपर्छ नेक्स्ट भ्लगमा गाइसहरू होइन।
सब्सक्राइबर हजुरहरू पनि बढिराख्नु भएको छ, माया गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म है। यसरी नै माया गरिदिनु होला। प्र्याङ्क भिडियोले पनि धेरै सपोर्ट भइरहेछ होइन। अब भाइलाई एकछिन रिस उठाए पनि तर भाइले अब यताउता सेयर गरेछ फेसबुकतिर पनि, thank you भाइ है, मोहन सिंह राई भाइ होइन। अब भेटौँ गाइसहरू अर्को नेक्स्ट ब्लगमा। आजलाई भने बाई बाई। अनि र राईकी बाहुनको नाक अग्लो कमेन्ट गर्नु होला है त हजुरहरू।